विद्यार्थी के गर्छ कि त्यो चोइस भएको दुइटै हल गरिदिन्छ, एउटा फ्रेस क्वेसन छोडिदिन्छ। जसो छवटा हल गर्नुपर्ने छ त गर्यो उसले, तर मिस्टेक त भइहाल्यो। अब त्यो दुइटै त चेक हुँदैन, चेक हुने एउटै एउटा काटिन्छ। कुरा बुझ्नुभयो होइन? त यो कुरामा चाहिँ सतर्कता राख्नुपर्छ। न अघि मैले एक्सन भर्बको कुरा गरेको थिएँ, तल्लो स्लाइडमा आउँछ भनेको थिएँ। यो जति पनि तलतिर आउँछ तलतिर आउँछ मात्रै भनेको छ, आउने हो कि होइन जस्तो लागिहाल्छ होला अब आइसक्यो है त। त यहाँ सुन्नु, यो मैले केही थोरै स्याम्पलका रूपमा राखेको छु। हाम्रो प्रश्नमा जसो कुनै पनि शैक्षिक उद्देश्य, स्पेसली यो एजुकेसनतिरका विद्यार्थीले सहजै बुझ्ने, तर अरूतिर अब यी कुराहरू अलिकति कमै आउँछन्। कुनै पनि एजुकेसनल अब्जेक्टिभमा तिनवटा कुरा हुन्छ, त्यसलाई पिसिसी भन्छन्, performance, condition and criteria. Performance भनेको विद्यार्थीबाट के गराउनु खोजिया हो त्यो स्पष्ट हुनुपर्छ, त्यही एक्सन भर्ब हो। अनि कन्डिसन भन्या गराउनु खोजिया केसँग सम्बन्धित हो, कुन अवस्थामा गराउनु खोजिया हो, क्यालकुलेटर is allowed or not, हिसाब क्यालकुलेटरले गर्ने हो कि हातैले गर्ने हो, त्यो कन्डिसन हो है। डिफरेन्स भनेको छ, डिफरेन्स के को हो, सजीव र निर्जीवको हो कि अथवा अर्कैको हो, त्यो कन्डिसन हो। क्राइटेरिया भने कति त कति मेजरेबल हुनुपर्छ नि हरेक अब्जेक्टिभ क्वेसनमा, मेजरेबल होइन, कति गर्ने लेख्ने विद्यार्थीले भन्ने क्लियर हुनुपर्छ। र प्रश्नमा पनि यही किसिमका कुरा आउँछ है त। फेरि विद्यार्थीले के गर्ने भन्ने एक्सन भर्बले दिन्छ। तर यो रिटर्न टेस्टको जहाँसम्म कुरा छ, रिटर्न टेस्टमा हामी एक्सन भर्बले जेसुकै भने पनि अब त्यसले भनेअनुसारको कुरोको प्रकृति अनुसार त लिखित रूपमा हामी गरौँला, तर हो त्यहाँ लेख्ने डिस्कस भनेको छ भने अब डिस्कस भनेको छ कोसँग छलफल गरौँ भन्ने हो, त्यहाँ लेख्ने हो, त्यो भने लेख्ने हो। एउटा पहिले पहिले उता कतातिर पढ्ने हाइलाइट त के के होइन भन्ने लेखा रहेछ, त्यहाँ जे भनेको थियो उसको चित्र बनाएर टर्चको चित्र बनाएर त्यहाँ प्रकाश पारिदिनु त्यस्तो सुनिन्छ अब है। तर हाइलाइट भनेको छ भने लेख्नै हो त्यो है।
लेख्न चाहिँ के लेख्ने भन्ने।
तर त्यति हुँदा हुँदै पनि रिटर्न टेस्ट भए हुनाले त्यहाँ डिस्कस भने पनि डिस्क्राइब भने पनि एक्सप्लेन भने पनि लेख्ने हो। तर एक्सन भर्बको नेचर अनुसार लेख्ने कुरो चाहिँ फरक हुन्छ है। फर इक्जाम्पल डिफाइन भनेको छ भने you have to just define what is given there है, जे दिएको छ त्यसलाई डिफाइन गर्ने, इन्ट्रोड्युस गर्ने, अनि इन्ट्रोड्युस पनि त्यही हो, त्यसको परिचय दिने। मेन्सन भनेको छ भने पनि लेख्ने हो, सामान्य मेन्सन भनेको जस्तो लेख्ने है। लिस्ट भने पनि त्यही हो, सूची बनाइदिने हो। मेन्सन र लिस्ट उस्ता उस्तै हो, जस्तो होइन सूची बनाइदिने पुग्यो। हाइलाइट भनेको छ भने त्यही हो, प्रकाश पार्नुहोस् भने त्यसका बारेमा लेख्ने हो। डिस्क्राइब भन्छ भने जे भनेको छ त्यसका बारेमा लेख्ने हो, पनि वर्णन गर्ने, जे छ थप्ने होइन केही पनि, जे छ त्यसका बारेमा वर्णन गरिदिने। एक्सप्लेन भनेको छ भने यो डिस्क्राइब भन्दा अलिक फरक हो। एक्सप्लेनमा जे छ त्यो लेख्ने पनि हो अलिकति होइन, त्यहाँ कज एन्ड इफेक्टको कुरा अथवा केही न केही रिजन त्यहाँ जोड्ने, एक्सप्लेन है, व्याख्या पनि गर्ने हो, वर्णन मात्र होइन कि व्याख्या पनि गर्ने। अनि कम्पेयर भनेको छ भने तुलना गर्ने, डिजाइन भनेको छ भने निर्माण गर्ने हो, मतलब लेख्ने हो। अब फिगर हो भने चित्र बनाउनु पर्ला या होइन प्लान हो भने प्लान बनाउनु पर्ला, जे पनि। अनि प्रिपेयर भनेको छ भने त्यो तयार भइहाल्यो, ड्र भनेको छ भने खिच्ने हो, एनालाइज भनेको छ भने विश्लेषण गर्ने। अब यो हायर लेभलको एबिलिटीसँग सम्बन्धित एक्सन भयो, अब विश्लेषण गर्ने, चिरफार गर्ने। अनि क्रिटिकली एनालाइज भनेको छ भने त्योभन्दा पनि अलि हायर लेभलको, त्यसको सबल र दुर्बल पक्ष पनि देखाउने हो क्रिटिकली एनालाइजमा, त्यो पोइन्ट आउट गरिदिने हो है। गिभ your opinion भन्छ भने अझ यो पनि हायर लेभल हो, पहिले एसेस गर्ने हो फेरि ओपिनियन दिने हो, आफ्ना विचार दिने हो। तर आफ्नो विचार व्यक्त गर्नुहोस् भनेको छ भने ल यहाँनिर त के चाहियो र, मेरो विचार के हो भनेर त्यो तपाईँहरूको विचार जायज हो कि होइन भन्ने हो नि त हेर्नु खोज्या। जेमा विचार मागेको छ त्यो विचार, त्यो सम्बन्धी विचार कस्तो छ त त्यो हो नि त हेर्नु खोज्या है। एक्सप्लोर भनेको छ भने यो हायर लेभलको एकदम केही न केही क्रिटिकल कुरो त्यहाँ ल्याउने। अनि एसेस भनेको छ भने यो पनि हायर लेभलको मूल्याङ्कन गर्ने। अनि इभ्यालुएट भनेको छ यो हायर लेभलको मूल्याङ्कन। क्रिएट भनेको सबभन्दा हायर लेभल, त्यो नयाँ इक्जामिनर पनि दङ्ग परिहाल्यो, ओहो यो त मैले पनि थाहा थिएन विद्यार्थी यस्तो पो ल्याइदियो है। हो, एउटा पहिले उतातिर इन्डियाको एकजना पिएम नै हो जस्तो लालबहादुर शास्त्रीका कसका बारेमा मैले सुन्थेँ पहिले, एक्ज्याक्टली यो के हो थाहा छैन मलाई। उहाँले इक्जाममा एटेम्प्ट जति क्वेसन भनेको थियो नि मानौँ 10वटा दिएर 8वटा भनेको छ भने उहाँले 10वटै हल गरिदिनु भयो, अनि तल लेखिदिनु भयो चेक एनी 8 क्वेसन छ, 10वटै हल गरेर चेक एनी 8 क्वेसन। अनि उसलाई 100मा 101 मार्क्स दियो भने हामी सुन्थ्यौँ है। त्यसैले केही न केही नयाँ कुरो चाहिँ यसरी अघि मैले ल ल ल ल यहाँ सुन्नु, मैले पहिले त्यो प्रश्न लेख्नुहोस् जो क्लियर छ भनेको थिएँ नि, अब त्यसको कारणहरू बताउनु लाग्यो है। सब्जेक्टिभ क्वेसनमा, अब्जेक्टिभमा कुनै इस्यु छैन, ठिक छ। सब्जेक्टिभ क्वेसनको स्कोरिङ गर्ने बेलामा तीन प्रकारका मेजर इफेक्टहरू देखिन्छ। एउटा फर्स्ट इफेक्ट भन्छ एउटालाई, अर्को हेलो इफेक्ट, अर्को इफेक्ट अफ सब्जेक्टिभिटी। अब यो भने के हो है? फर्स्ट इफेक्ट भनेको तपाईँहरूको कपी जाँच गर्ने मान्छेले पहिलो प्रश्न जाँच गर्दा उसको एउटा मेन्टालिटी सेट हुन्छ, उसले चाहेर सेट गर्दैन, यो साइकोलोजिकल प्रोसेस हो, आफै सेट हुन्छ अटोमेटिकली। पहिलो प्रश्न तपाईँहरूले एउटा बनाउनु भएको छ 10 मार्क्सको, अनि यो 10 on 10 नभए 9 दिने बनाउनु भएको छ भने उसले ए यो विद्यार्थी ठिक रहेछ भन्ने मानसिकता बनाउँछ। अनि त्यसपछि अर्को प्रश्न तपाईँहरूले फेरि 10को बनाउनु भयो, तर त्यो 2 आउने खालको भए पनि ऊ 2 दिँदै दिँदैन, 4-5 अङ्क दिन्छ, किनकि यो विद्यार्थी राम्रो हो भन्ने परिसकेको छ नि उसले है। त्यसैले के भनिन्छ भने पहिले त्यो प्रश्न बनाउनुहोस् जो प्रश्न तपाईँलाई क्लियर आउँछ है। अनि यहाँ सुन्नु, यहाँ हल्ला भयो फेरि। अनि अर्को कुरो यसको ठ्याक्कै अपोजिट, तपाईँले पहिलो प्रश्न कस्तो बनाइदिनु भयो कि 10मा 2 अङ्क पाउनुभयो, अब दोस्रो प्रश्न तपाईँले 10मा पास आउने गरी लेख्नु भएको छ, नभए 9 त दिनै पर्थ्यो, तर त्यो एक्जामिनरले मरी काटै दिँदैन 9, किनकि पहिलो प्रश्नले उसको मेन्टली सेट भइसकेको छ नि यो ढङ्गको विद्यार्थी होइन भने ऊ 4-5 भन्दा माथि जाँदै जाँदैन। त यो एउटा टेस्टिङको फिल्डमा, यो परीक्षणको क्षेत्रमा इस्ट्याब्लिस्ड प्रिन्सिपल हो यो है। त्यसैले यो कुरा ख्याल गर्नुपर्छ। गलत भए पनि के गर्नु, यो त साइकोलोजी हो नि त, होइन हो। अब यहाँ सुन्नु, ल मैले ल ल ल ल यहाँ सुन्नु, तपाईँहरूले शान्त बस्नुभयो भने ऊ जहाँ मेन गेट छ हाम्रो, मेरो आवाज त्यहाँसम्म सुनिन्छ, त्यो त मलाई थाहा छ नि। तपाईँहरू हल्ला गर्नुहुन्छ कहाँबाट सुनिन्छ फेरि, होइन? ल सुनौ यहाँ तै पनि। त्यसैले पहिलो प्रश्न जहिले पनि जे राम्रो छ त्यही बनाउनु पर्छ, स्पेसली इन एकाडेमिक इक्जाम्स। तर फेरि एउटा कुरा भन्दैछु म, ध्यान दिएर सुनौ, आयोगको दृष्टिकोण अलि फरक छ नि। फेरि तपाईँहरू लोकसेवा आयोगको परीक्षा दिनु होला, शिक्षक सेवा आयोगको परीक्षा दिनु होला, या ब्याङ्कको या कसै अर्काको, त्यहाँको रिटर्न इक्जाममा सकेसम्म, किनकि त्यहाँ पासिङ मार्क्स ल्याएर सबै पास हुँदैनन्, त्यहाँ मेरिटमा आउनुपर्छ सेलेक्सन हुनलाई। त त्यहाँको थ्योरी के हो त भनेपछि त्यहाँ अर्डरमा बनाउनुपर्छ। क्वेसन नम्बर 1 2 3 4 5 6। तर यसरी अर्डरमा बनाउने नियमै हो भन्ने पनि छैन, अनि यहाँ यसरी अर्डरमा बनाउँदा फाइदा हुन्छ भन्ने पनि होइन। जो अघि मैले फर्स्ट इफेक्ट भने त्यो यहाँ पनि पर्छ। तर पनि म यो किन भन्दैछु कि त्यस्तो आयोगमा तपाईँहरूले पहिले क्वेसन नम्बर 3, फेरि 9, फेरि 1, फेरि 4 बनाउनु भयो भने यसले इक्जामिनरलाई एउटा कुरा त सङ्केत गर्यो नि, यो विद्यार्थीलाई यो पुरै पेपर क्लियर छैन, तब त छानी छानी बनाउनु लाग्छ नि, होइन? त्यसैले त्यहाँ के गर्नुपर्छ कि त्यहाँ अर्डरमा बनाउनु पर्छ। तर अब अर्डरमा बनाउँदा फर्स्ट क्वेसन नै कमजोर पर्यो भने त फर्स्ट इफेक्टको पीडामा परिहाल्नुभयो यसको मर्कामा। त त्यहाँको उपाय के हो भनेपछि तयारी यो लेभलको गर्नुहोस् कि सकेसम्म अघि मैले भने जस्तो लालबहादुर शास्त्री जस्तो जम्मै बनाएर अटेम्प्ट यति नभए पनि हरेक प्रश्न एक स्तरमा एकदम गजबले लेखेर जानुहोस्। त्यसका लागि उपाय त्यही हो, मेहनत गर्नु पर्यो, होइन? त आयोगको कुरो त्यो हो। तर त्यहाँ पनि यदि आउँदैन ढङ्गले भने फेरि त जो क्लियर छ त्यहीमा हात हाल्ने। अब दोस्रो हेलो इफेक्ट। हेलो इफेक्ट भने के हो थाहा छ? यस, टिचरले इक्जामिनरले त्यसरी अङ्क दिनु जोसँग आफ्नो हेलो आइचल छ, चिनजान छ, पक्षपातपूर्ण तरिकाले, र यो गलत हो, इन्टेन्सनली गलत हो। यो माथि पनि यो गलत भयो भन्ने उठेको थियो, त्यो पनि गलत होला, तर त्यो इन्टेन्सनल होइन नि त, त्यो त साइकोलोजिकल इफेक्ट हो है। तर यो इन्टेन्सनल हो। टिचरले चाहिँ आफ्नो सम्बन्धका आधारमा अङ्क दिइदिन सक्छ, त्यसलाई हेलो इफेक्ट भन्छन्। र यही लुकाउनका लागि, यही के अरे रिड्युस गर्नका लागि कपी चाहिँ कोडिङ गरेर दिनुपर्छ।
कपी कोडिङ गरेर होइन। अनि अर्को चाहिँ इफेक्ट अफ सब्जेक्टिभिटी, तेस्रो प्रभाव, यो पनि अनइन्टेन्सनल हो, यो पनि रोक्न सकिन्न। यो इफेक्ट अफ सब्जेक्टिभिटी भनेको के हो त भनेपछि मैले एउटा प्रश्न चेक गरेँ, त्यो प्रश्नको उत्तरको स्तर अनुसार मैले 6 अङ्क दिएँ, त्यसपछि अर्को कपी आयो, त्यो पनि चेक गरेँ, त्यो पनि त्यसै स्तरको थियो, तर म 6 नै दिन्छु जरुरी छैन, 5 दिन सक्छु, 7 दिन सक्छु, किनकि पहिले कति दिएको थिएँ कुनै, म त कम्प्युटर त होइन नि म त है, पहिले कति दिएको थिएँ भन्ने त थाहा पनि छैन, त्यसैले तलमाथि पर्न सक्छ। फरक विद्यार्थीमा एकै विद्यार्थीको पनि समान स्तरको उत्तरको लागि मैले 6 दिएँ एउटा प्रश्नमा, उसैको अर्को प्रश्नमा 5 दिइदिन सक्छु। त्यसलाई भन्छन् इफेक्ट अफ सब्जेक्टिभिटी। यो पनि रोक्न सकिँदैन, तर हो यसको पनि उपाय छ। उसरी प्राज्ञिक क्षेत्रमा यो उपाय प्रयोग गरिँदैन, तर अत्यन्त ठुलो महत्त्वका छात्रवृत्तिहरू र आयोगको परीक्षामा गरिन्छ। त्यसका लागि उपाय हो item wise scoring. Item wise scoring भनेको कस्तो हो त भनेपछि एउटा विद्यार्थीको एउटा कपी लियो, क्वेसन नम्बर 1 चेक गर्यो, 1 मात्रै चेक गर्यो, राखिदियो। अर्को विद्यार्थी अर्को लियो, क्वेसन नम्बर 1 नै चेक गर्यो। अब अहिले तुरुन्तै थाहा छ नि अगाडिको उत्तर कुन स्तरको थियो, अहिले कसो कस्तो भन्ने थाहा छ नि एक्जामिनरलाई। अनि ऊ ठ्याक्क मिलाएर एकनासले के अरे अङ्क दिन्छ फेरि। अनि 1 सकिएपछि अब जाने 2मा, फेरि क्वेसन नम्बर प्रत्येक पहिलो कपीको 2 चेक गर्यो, अर्को 2 चेक गर्यो, अर्को 2 चेक गर्यो, यसरी। तर धेरै टाइम कन्ज्युमिङ हुन्छ। त्यसैले यहाँ शिक्षण संस्थातिर यो अभ्यास छैन, आयोगका परीक्षातिर र अत्यन्त जसो ठुलो प्रभाव पार्ने छात्रवृत्ति कार्यक्रममा छनौट गर्न यस्तो तरिका पनि प्रयोग गरिन्छ है। Okay, now how much do we need to write in the examination है? परीक्षामा कति लेख्नुपर्छ त? अर्को समस्या विद्यार्थीहरूलाई अलमल के हाम्रा विद्यार्थीहरूलाई लेख्ने कति त परीक्षामा है? यति लेख्ने भन्ने कोही युनिभर्सल रुल छैन, युनिभर्सली एक्सेप्टेड त्यस्तो रुल छैन है। तर के आधार छ कति लेख्ने भन्ने के आधार छ? सबभन्दा पहिले के गर्ने, understand the demand of the question. त्यो प्रश्नको माग के हो, त्यसले के सोधेको छ, सूची तयार पार भन्छ कि वर्णन गर भन्छ कि व्याख्या गर भन्छ कि एकदम गहन रूपमा विश्लेषण गर भन्छ कि एक्सप्लोर अन्वेषण गर भन्छ कि, त्यो लेख्ने कुराको जो मात्रा हो त्यो एक्सन भर्बमा डिपेन्ड गर्छ, एउटा कुरा है। अर्को analyze the nature of the question, प्रश्नको प्रकृति विश्लेषण गर्ने, कस्तो प्रकृति हो, प्रकृतिको हो, अब्जेक्टिभ हो, सब्जेक्टिभ हो, सोसल साइन्स हो, प्योर साइन्स हो। किनकि सोसल साइन्समा मन्थन मन्थन जति गर्ने ठाउँ पनि हुन्छ, तर अरू अरू कुनै टेक्निकल सब्जेक्टमा त्यो मन्थन मन्थनको कुनै ठाउँ नै हुँदैन। त कति लेख्ने भन्ने क्वेसनको नेचरमा पनि डिपेन्ड गर्छ। अर्को calculate the allocated time for each mark or particular question, यो चाहिँ एउटा ठुलो आधार, कति लेख्ने भन्ने तपाईँहरूलाई उपलब्ध समयले बताउँछ। कहिलेकाहीँ विद्यार्थी हो, मैले केही दिन अगाडि मात्रै सुन्दै थिएँ उता सेन्ट्रल क्याम्पसमा, उही प्रश्न सर्टमा दिन्छन्, उही लङमा दिन्छन्। सकेसम्म सर्ट र लङ अलि त्यही किसिमले मिलाएर दिनुपर्छ, त्यो पनि ठिकै हो, तर दिइहाल्दा धेरै बिग्रिन्न, किनकि कति लेख्ने भन्ने त त्यो कति मार्क्स हो त्यसले डिटरमाइन गर्छ नि। त्यो सर्ट क्वेसन कमै अङ्कको हुन्छ, थोरै लेख्नुहोस्, त्यही लङमा भने बढी अङ्कको हुन्छ, टाइम बढी हुन्छ, बढी लेख्नुहोस्। अब जसो तपाईँहरूको 3 घन्टाको टाइम छ अहिले, मानौँ अन्डर ग्रेजुएटमा 60को पेपर आउँछ, 60को पेपर है। अब त्यो सब्जेक्टिभ पेपर हो पुरै भने मानौँ 60 अङ्कको छ, 3 घन्टा टाइम छ भने एक अङ्कलाई कति मिनट भयो? कति? यस, 3 मिनट भयो। अब तपाईँहरूको एउटा क्वेसन 5 अङ्कको छ भने 5 3 15 अङ्क, 15 मिनट हो त्यो प्रश्नका लागि। यसको अर्थ लेख्न सुरु गर्नुहोस्, अब केही आउँदैन भने पनि 15 मिनट कुर्नुहोस् भन्ने होइन, अनि आइराखेको छ भने 15 मिनट भयो टक्क छोड्नुहोस् भन्ने पनि होइन। 15 मिनट सामान्य आधार हो। 15 मिनट दिएछ भने तपाईँहरूले 5 मिनटमा सक्नुभयो भने तपाईँहरूले कम लेख्नुभयो, सामान्य मान्यता त्यो हो। 15 मिनट टाइम हो, तपाईँहरू 30 मिनट भइसक्यो फेरि लेख्नै लाग्नु भएको छ भने तपाईँहरूले अर्का प्रश्नलाई धक्का दिनुभयो भन्ने सामान्य मान्यता हो। त 15 मिनटको प्रश्न छ भने 2-3 मिनट तलमाथि हुनसक्छ है। यतातिर 3 मिनट 12 मिनटमा सक्नुभयो भने त्यो 3 मिनट राम्रो जाने अर्को प्रश्नमा युज गर्नुहोस् न। यतातिर राम्रो जान्नु भएको छ 18 मिनट लाग्यो भने त्यो 3 मिनट चाहिँ जो प्रश्न कम आउँछ त्यहाँ 12 मिनटमा सकाइदिनुहोस् है। त कति लेख्ने भन्ने कुरा टाइममा पनि डिपेन्ड गर्छ, त्यो क्यालकुलेट गर्नुपर्छ। Adjust the time based on your known questions. अर्को मैले सुरुमै भनेको थिएँ, पहिले पेपर राम्रोसँग अध्ययन गर्नुहोस्। सबै प्रश्न हामी एकनासले जानेका नहुन सक्छौँ। कोही प्रश्न गजब राम्रो जानेका छौँ, त्यसलाई बढी टाइम दिनुहोस्। कोही प्रश्न अलिक कम जानेका छौँ, त्यसलाई कम टाइम दिनुहोस्। जानेकै कम छ के लेख्ने हो, होइन? त्यसरी पनि एडजस्ट गर्नुपर्छ टाइमलाई बेटर रिजल्टका लागि। Try to attempt all most of the questions. अर्को यहाँ सुनौँ, एकदम महत्त्वपूर्ण कुरा। अब मानौँ तपाईँहरूसँग 15-15 मिनटको टाइम हो, 15-15 मिनटको टाइम हो एउटा क्वेसनलाई। अब ठ्याक्कै 15 मिनट बचिया छ, तर दुईटा प्रश्न हल गर्न बाँकी छन् है। 15 मिनट टाइम बचिया छ, दुईटा प्रश्न हल गर्न बाँकी छन् भने एउटा प्रश्नमा 15 मिनट लिएर एउटा छोड्ने काम कहिल्यै नगर्नुहोस्। 7.5 7.5 मिनट दुइटै प्रश्नलाई दिएर दुईटा प्रश्न हल गर्नुहोस्। किनकि त्यो 10 अङ्कको प्रश्न हो भने तपाईँहरूले 15 मिनटमा जतिसुकै राम्रो लेख्यो भने 7-8 भन्दा माथि या 9 भन्दा माथि त पाउनुहुन्न। ल मानौँ 10 दिइदियो ल, तर दुईटा प्रश्न हल गर्नुभयो भने 6 6 दियो भने त 12 भयो, त्यहाँ त 12 कुनै हालतमा आउँदैन एउटा प्रश्नमा। त्यसैले एउटालाई बहुत राम्रो लेखेर एउटा छोड्नुभन्दा दुइटैमा कति सकिन्छ लेख्नु है।
टेक सर, माइकमा बोलिदिनु होला है, लाइभ हुन्छ, माइकमा बोलिदिनु।
हजुर, ए ओके ओके। Now अब यो परीक्षा भने एउटा इथिकल कुरो पनि हो है। यसको आफ्नै स्ट्यान्डर्ड हुन्छ, आफ्नै नर्म्स हुन्छ, आफ्नै डिसिप्लिन हुन्छ, आफ्नै एउटा इथिकल फिल्ड हुन्छ। त त्यो कुरामा परीक्षामा संलग्न हामी सबैले सावधानी अपनाउनु अत्यन्त जरुरी छ है। त्यसैले थोरै कुरो त्यो पनि राखेँ मैले। Follow the instructions given in the paper and answer sheet, यो अघि आइसकेको छ। सबभन्दा पहिलो हाम्रो कामै त्यही हो। परीक्षा दिन गएका छौँ, प्रश्नपत्र र कपीमा के छ निर्देशन त्यो सावधानीपूर्वक अध्ययन गर्नु पर्यो। त्यसै अनुसारको व्यवहार त्यो परीक्षा हलभित्र देखाउनु पर्यो। Follow the instructions given by the superintendent or invigilator. परीक्षा हलभित्र यहाँ सुनौ, परीक्षा हलभित्र त्यहाँभित्रको इन्भिजिलेटर अथवा सुपरिन्टेन्डेन्टले के निर्देशन दिनुहुन्छ त्यो ध्यानपूर्वक सुनेर त्यही अनुरूप गर्नु पर्यो। भित्रको इन्भिजिलेटरले ल मोबाइल चाहिँ एलाउ छैन है, या साइन्टिफिक अरू यो स्मार्ट वाच एलाउ छैन अगाडि राखिदिनुहोस् भनेपछि त्यो स्विच अफ गरेर अगाडि राखिदिने हो है। यो इथिकल कुरो हो परीक्षाका लागि। अनि अनइथिकल एक्टिभिटीमा के पर्छन् त? तपाईँहरू चिटिङ गर्नुहुन्छ, केही ससाना टुक्रामा ल्याएर यहाँ सार्नुहुन्छ, आफ्ना कुनै हातमा खुट्टामा के केमा के केमा दुनियाँभरको आफ्नो क्रिएटिभिटी त्यसैमा लाउनुहुन्छ है, त्यो अनइथिकल हो। अनि कपिङ फ्रम अदर्स, दायाँ बायाँका साथीहरू अगाडि पछाडिका साथीहरूबाट कपी गर्ने प्रयास गर्नुहुन्छ, त्यो अनइथिकल हो। युजिङ ब्यान्ड डिभाइसेस, तपाईँहरूलाई यहाँ सुनौ, यहाँ अब म लास्टतिर छु आफ्नो सेसनको। तपाईँहरूलाई जुन कुरो युज नगर्नुहोस् भनेको छ त्यो कुरो लुकाई छिपाई युज गर्नुहुन्छ, त्यो अनइथिकल हो। अनि अदर अनअथराइज एक्टिभिटिज, र परीक्षाको अवधिभरि तपाईँहरूलाई जे नगर्नुहोस् भनेको छ त्यो काम गर्नुहुन्छ भने यी जम्मै कुराहरू परीक्षाका दृष्टिकोणबाट अनैतिक कुरा हुन्। र विद्यार्थी, स्वतन्त्र विद्यार्थी युनियनलाई फेरि मैले यो अनुरोध गरेँ, तपाईँहरू हुन त यो सबै विद्यार्थीका लागि हो, तर तपाईँहरू लिडिङ बडी फर स्टुडेन्ट्स भएको हुनाले तपाईँहरूले ख्याल गर्नुपर्छ। हामीले शिक्षा भने सिक्ने हो कि होइन, permanent and positive change in behaviour लर्निङको अहिलेको लेटेस्ट डेफिनेसन। त त्यो नहुन्जेलसम्म हाम्रा स्कोर सिस्कोर जिपिए सिपिएले केही पनि हुँदैन। त्यसैले अङ्क कसरी बढाउँछ त्यो भ्यालिड वेबाट त्यो त ठिक छ, तर इन्भ्यालिड वेबाट अङ्क बढाउने काम चाहिँ अनइथिकल हो। त्यसो कामलाई हामी सबैले डिस्करेज गर्नुपर्छ, डिमोटिभेट गर्नुपर्छ। यो स्वतन्त्र विद्यार्थी युनियनले पनि ख्याल गर्नुपर्छ है। अलि माथि भइसक्यो जम्मै? ए यस यस यो भइसक्यो। ल अब मैले आफ्नो शिक्षण पेसा 3 दशकभन्दा लामो शिक्षण पेसामा अनुभूत गरेका केही कुराहरू जस्तो हामी कसरी बेटर गर्न सक्छौँ भन्ने सेन्समा मात्रै यहाँ सेयर गरेँ है। त्यसैले यहाँ ध्यान दिउँ, त्यहाँबाट अब देखिन्छ कि देखिँदैन। यो कुनै परीक्षाको छोडिदिउँ, कहाँको के हो कसो हो त्यो छोडिदिउँ, हामी आफ्नो कन्सर्नका आधारमा मात्र यसलाई बुझ्ने प्रयास गरौँ हाम्रो बेटरमेन्टका लागि है। कुनै परीक्षामा एउटा यहाँ ध्यान दिउँ, यहाँ एउटा विद्यार्थीले लेखेको उत्तर क्वेसन नम्बर 1 को एन्सर हो। शिक्षा र सिकाइको तुलना, शिक्षा तथा सिकाइको महत्त्वका क्षेत्र यस्तै यस्तै छ, ठिकै छ। तल सिकाउनु पर्ने छ भन्नेमा टुङ्गियो। तल जाउँ त। यो प्रश्न नम्बर 1 को उत्तर त्यही प्रश्न हो अर्को विद्यार्थीको। सिकाएर त्यहाँ शिक्षा थियो, शिक्षा लेख्नको ठाउँमा सिकाइ लेखेको छ, त्यति फरक हो यहाँ। सिकाइ र सिकाइको तुलनामा तथा सिकाइको महत्त्वका गर्दा गर्दा सिकाउनु पर्नेछ। फेरि सेकेन्ड प्याराग्राफ हेरौँ, शिक्षा पाउनका लागिबाट स्टार्ट, प्रगति गर्न सम्भव छमा एन्डिङ। माथि जाउँ। शिक्षा पाउनुको लागि स्टार्ट, प्रगति गर्नमा सम्भव छ एन्डिङ। अर्को विद्यार्थी हो फेरि है, माथि जाउँ। थर्ड प्याराग्राफ, यसका विपरीत शिक्षा नदिने स्टार्ट, असमता अवस्याद छ के हो एन्डिङ। जाउँ अर्कोमा जाउँ। यसका विपरीत शिक्षा नदिनेबाट स्टार्ट, असमता अवस्याद छमा एन्डिङ। अरे सुनौ न त्यही त। अब म अरू प्याराग्राफमा जा, मेरो आशय बुझियो होइन? कुरा मैले के राख्नु खोजे बुझ्नुभयो नि? It is completely unethical. Objective क्वेसनमा त्यो युनिक हुन्छ, त्यसैले त्यही आउनु पनि त्यही पर्छ। अब्जेक्टिभ क्वेसनमा फरक आयो कि गयो, उही आउनुपर्छ। तर सब्जेक्टिभ क्वेसनमा थिम स्पिरिट त उही आउला, paragraph to paragraph, line to line, word to word same कसरी आउँछ? Is it possible ethically? No, it is unethical है। त यो काम मैले बाँकी भन्नै पर्दैन, तपाईँहरूले बुझिसक्नु भएको छ। यस्ता काम कुनै हालतमा नगर्नु होला। अब यसको प्रभाव कहाँ पर्छ? यो स्कोरिङ गर्ने टिचरले दुईटा कापी यस्तै देख्यो भने अब म त्यसको बाँकी कुरामा म जाँदैन, यो गलत हो भन्ने निष्कर्ष सबले निकालिसक्यौँ, गलत हो त गलत हो। त यसको प्रभाव पर्छ स्कोरिङमा, किनकि जति राम्रो लेख्या भए पनि स्कोर इक्जामिनर त अब दिक्काउँछ नि, है तेरि कति राम्रो विद्यार्थी भनेर सोचेको थिएँ, यस्तो पो रहेछ भन्ने त लाग्छ नि फेरि। अनि स्कोर उसले जसो गर्नुपर्ने हो त्यसो गर्छ त फेरि गर्दैन। त्यसैले यो अनइथिकल एक्टिभिटी हो, यसो काम कुनै हालतमा हुनु हुँदैन। हामी सबैले डिस्करेज गर्नुपर्छ यसलाई। ल अब यो एकैचोटि सेम प्रब्लम अङ्ग्रेजीमा लेखाइ, the school sector reform program start, educational resources ending, same question, question number 5, but different student है, विद्यार्थी फरक। The school sector reform program अनि यो कहाँ छ यो फलोइङ अब्जेक्टिभ, त्यसपछि number 1 financing resource, increasing rates, strengthening rates, यस्तै यस्तै छ है। अनि उता पनि यो है, इन्क्रिजिङ रेट्स, स्ट्रेन्थनिङ रेट्स अनि प्रमोटिङ, यो के के हो जे छ। मतलब यसको दुईटा कारण हुनसक्छ। एउटा नजिकैका दुईटा विद्यार्थीले एकअर्कालाई आत्मीयता देखाए, एउटा त्यो हुनसक्छ जुन कम्प्लिटली अनइथिकल हो है। अर्को एकअर्काले एउटा यहाँ बसिरहेको छ, एउटा त्यहाँ बसिरहेको पनि मिल्यो। कसरी मिल्यो कि उनका अगाडि सोर्स सेम छ कि यो जे हेरेर सार्दैछ ऊ त्यहाँको पनि त्यही हेरेर सार्दैछ। अब आउँछ यस्तो। र यी दुईटा मध्ये जेसुकै कारण भए पनि बोथ are completely unethical है। अब एउटा कुरा, अहिले भाइरल भएको टर्मिनोलोजी एआई हो, धेरै सुविधा पनि छ, हामी एआई को प्रयोग गर्न सक्छौँ, गर्न पनि पर्छ। तर यसलाई युज गर्ने केही इथिकल वेहरू छन्, यसको युज गर्नुपर्छ, मिसयुज गर्नु हुँदैन। जहाँ एलाउ छ त्यहाँ गरौँ, जहाँ एलाउ छैन त्यहाँ नगरौँ। त्यसै सम्बन्धमा मैले एउटा टियुको नोटिस भेटाएको थिएँ, त्यही यहाँ राखिदिएको छु। टियुको नोटिस उसले के भनेको छ भने आज मिति 2081 6/7 गते, धेरै पुरानो सूचना होइन यो, गते त्रिवी परीक्षा सुधार समितिका अध्यक्ष एवं शिक्षा अध्यक्ष प्राडा खड्ग केसीज्यूको अध्यक्षतामा बसेको बैठकले यो निर्णय गर्यो। पहिलो निर्णय के छ? त्रिवीबाट सञ्चालन हुने जुनसुकै तहको परीक्षामा एआई प्रयोग गरिएको भेटिएमा परीक्षा रद्द हुनेछ। त परीक्षामा एआई अलाउ छैन, बाहिर छ, पढ्नमा छ, मजाले पढ्नुहोस् न एआई युज गरेर। तर परीक्षामा कसैबाट सार्न पनि एलाउ छैन, कसैलाई सोध्न पनि एलाउ छैन, टिचरले बताउन पनि एलाउ छैन, चिट ल्याएर सार्न पनि एलाउ छैन, एआई अथवा अरू कुनै पनि यस्तो किसिमको डिभाइस युज गर्नु पनि अलाउ छैन। त्यो अनइथिकल हो, त्यस्तो काम हामीले गर्नु हुँदैन। अब त्यही त भन्यो नि, थाहा ओके, म भन्छु थाहा कसरी हुन्छ, म भन्छु है। म कोभिडको बेलाको मैले त्यो धेरै अब किनकि यो छोटो टाइम पनि भयो, मैले धेरै कुरा यहाँ कलेक्ट गरेर राख्ने टाइम पाएन, यद्यपि धेरै कुरा छन् मसँग होइन। कोभिडको बेलाको म एउटा एक्सपिरियन्स सेयर गर्छु। कोभिडको बेलामा तपाईँहरू त्यो इक्जाममा पर्नुभयो पर्नु भएन है, तर एफयुले कोभिडका बेला अनलाइन इक्जाम चलायो, विद्यार्थीले जहाँ छ वहीँ लेख्ने, पिडिएफ बनाएर अपलोड गर्ने हाम्रो सिस्टममा है। अनि उत्तर कस्ता आउँथ्यो भने उत्तर लेख्यो, यहाँ ध्यान दियो, उत्तर लेख्यो, उत्तर सकिएपछि अभ्यासका लागि थप प्रश्नहरू भनेर 3-4 प्रश्न लेख्यो हुन्थ्यो। प्रश्नको उत्तर लेख्यो अनि अभ्यासका लागि थप प्रश्न भनेर 3-4। पहिले त यो समझमै आएन कि के लेख्यो यो विद्यार्थी, पछि समाजमा आयो, उसले गाइड सार्यो, गाइडमा अब थप अभ्यासका लागि प्रश्न भनेर त्यो पनि सार्यो। एउटा त्यो म पहिलेको गाइडबाट सारेको कुरा भन्दैछु। अब एआईको युजको कुरा गर्छु, यहाँ सुनौ न, सुनौ न, ल यहाँ सुनौ, म एआई युज कसरी थाहा हुन्छ? अहिले जसो विद्यार्थीले उत्तर लेखेको छ, उत्तर लेख्यो ल ठिक छ, आफैले रटेर पनि लेख्या होला, लास्टमा एक।